सम्पूर्णमा नमस्कार, तपाईहरुलाई स्वागत छ यस भिडियोमा। इमाला एजुकेसनको मोबाइल एप्लिकेसन कसरी प्रयोग गर्न सकिन्छ, कसरी लगइन गर्ने, रजिस्टर गर्ने भन्ने विषयमा म तपाईलाई सिकाउन गएको छु। सर्वप्रथम यो मैले एपलाई डाउनलोड गरेर ओपन गरेको छु। तपाईले प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै प्ले स्टोरमा गएर तपाईले माथि टपमा गएर इमाला एजुकेसन भनेर सर्च गर्नु होला है त। सर्च बारमा गएर जस्तै प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईले यहाँ क्लिक गरेर इमाला एजुकेसन भनेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि इमाला एजुकेसनको मोबाइल एप्लिकेसन देखाउँछ। त्यसमा इन्स्टलमा क्लिक गर्नु होला। इन्स्टलमा क्लिक गरिसकेपछि तपाईको मोबाइल एप्लिकेसनमा इमाला एजुकेसनको मोबाइल एप डाउनलोड हुनेछ। अब तपाईको मोबाइल एप्लिकेसनमा इन्स्टल भएर बसिसकेको हुन्छ। अब तपाईले मोबाइल एप्लिकेसनमा ब्याक गरेर मोबाइल एप्लिकेसनमा गएर क्लिक गर्नुहोला। मोबाइल एपमा इमाला भनेर एउटा यो लोगो देखाउँछ, त्यसमा क्लिक गर्नुहोला। मोबाइल एपमा क्लिक गर्दाखेरि तपाईलाई यसरी ओपन हुनेछ। यहाँनिर रजिस्टर here भनेर देखेको छ, तल चाहिँ don't have an account भनेको छ। तपाईसँग अकाउन्ट छैन भने तपाईले यहाँनिर रजिस्टर हियरमा क्लिक गर्न सक्नुहुन्छ अथवा कन्टिन्यू विथ गुगल पनि गर्न सक्नुहुन्छ। त्यस्तो नगर्नु होला, रजिस्टर नै गरेर जोडिनु होला। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर आफ्नो नाम लेख्नुहोस्। जस्तै मैले आफ्नो फुल नेम लेख्नुहोस् होइन, विष्णु साउद भनेर लेखेँ मैले। अनि यहाँनिर तपाईँको जिमेल आइडी राख्नु होला साथीहरू, जिमेल आइडी। यहाँनिर फोन नम्बर राख्नु होला 9819172987 भनेर, जस्तै आफ्नो फोन नम्बर है, आफूले प्रयोग गर्ने फोन नम्बर। यो फोन नम्बर एकचोटि युज गरिसकेपछि दोहोरो युज गर्न मिल्दैन। यो एप्लिकेसन प्रयोग गर्न एकचोटि मात्र आफ्नो पर्सनल फोन नम्बर युज गर्नुहोला। अनि यहाँनिर पासवर्ड बनाउनुहोस्। जस्तै मैले इमाला एट the rate बनाएँ होइन, कुनै इमाला एट the rate something के यताउता आफ्नो तरिकाले पासवर्ड बनाउन सक्नुहुन्छ। जस्तै इमाला एट the rate 89 बनाएँ होइन। अनि त्यसपछि यस्तै खालको अथवा आफूले सम्झिने खालको चाहिँ इमाला टिएचए अथवा समथिङ सम्झिने खालको चाहिँ आफ्नो कुनै एउटा पर्सनल पासवर्ड अथवा कुनै पासवर्ड बनाउन सक्नुहुन्छ। अनि यहाँनिर बक्समा क्लिक गर्ने, एग्री विथ टर्म एन्ड कन्डिसनमा। अनि यहाँनिर साइन अपमा क्लिक गर्ने। साइन अपमा क्लिक गरिसकेपछि तपाईँको यहाँ ओटिपी कोडको लागि चाहिँ तपाईँलाई अब यो ओटिपी कोड तपाईँको कहाँ आउँछ सर भन्नुहुन्छ भने जिमेलमा गइसकेको हुन्छ है त। अब हामीले जिमेलमा गएर ओटिपी कोडलाई हेर्नुपर्ने। अब तपाईँले जिमेलमा मैले लगइन गरेँ, यहाँनिर ओटिपी कोड 7:38 आइसकेको रहेछ। म यहाँ गएर हेर्छु 1186 रहेछ है, 1186। यसरी नै तपाईँको जिमेलमा ओटिपी कोड, यो ओटिपी कोड भनेर आउँछ 1186। अब तपाईँले ठ्याक्कै ब्याक गर्नुहोस्, एपमा क्लिक। अब त्यो कोडलाई चाहिँ तपाईँले यहाँ इन्टर गर्नुपर्छ। मैले 1186 भनेर राखेँ। अनि यहाँनिर भेरिफाईमा क्लिक गर्नुहोस्। तपाईँको मोबाइलमा एप्लिकेसन चाहिँ लगइन भइसक्यो है त, यसरी ओपन भइसकेको छ। फेरि तपाईँले जस्तै यहाँनिर लगआउट गरेर पनि हेर्न सक्नुहुन्छ। लगआउट गर्नुभयो अनि यहाँनिर आफ्नो जिमेल आइडी राख्नुहोस् होइन। अनि मैले पासवर्ड राखेको थिएँ इमाला एट the rate 89 भनेर। रिमेम्बर मीमा क्लिक गर्नुहोस्, यो पासवर्ड सधैँ कनेक्टेड भइहाल्छ होइन। यसरी गर्नुहोस्। अब तपाईँले यहाँनिर फर्गेट पनि, पासवर्ड यदि बिर्सिनु भयो भने फर्गेट पासवर्डमा गर्न सक्नुहुन्छ। यहाँ तपाईँले जिमेल आइडी राख्नुहोस् होइन, जस्तै जिमेल आइडी राखेँ मैले। अनि सेन्ड पासवर्ड सेन्डमा गयो, यो ओटिपी कोड एउटा जिमेलमा सेन्ड जान्छ। फेरि तपाईँले जिमेलमा गएर त्यो ओटिपी कोड हेरेर यहाँ आइसकेको छ 6591 भनेर ओटिपी कोड आइसकेको छ जिमेलमा। अब यसलाई चाहिँ फेरि त्यहाँ इन्ट्री गर्ने, रिसेट गर्नु। अब मैले चाहिँ यहाँ एपमा क्लिक गरेँ। एपमा क्लिक गरेपछि इन्टर कोडमा चाहिँ अटोफिल गर्दा पनि हुन्छ होइन, तर यो त्यति हुँदैन, कनेक्ट चाहिँ गर्नु चाहिँ अलिक प्रब्लम हुन्छ। वेटिङ फर म्यासेज त भनेको छ होइन। ठिक छ, मैले के क्यान्सल गरेँ। 65 कति भने 6591 होइन, 6591 मैले इन्ट्री गरेँ। अब new enter your password, new password बनाउन सक्नुहुन्छ। मैले अघि इमाला एट the rate 89 राखेको थिएँ, मैले इमाला एट the rate 45 भनेर राखेँ। रिपासवर्ड, त्यही पासवर्ड फेरि गर्न सक्नुहुन्छ। यो चाहिँ फर्गेट पासवर्ड गर्नको लागि है त। फर्गेट गर्न चाहनुहुन्न भने पर्दैन। फर्गेट यदि बिर्सिनु भयो भने तपाईँको जिमेल भयो, तपाईँसँग जिमेल कनेक्ट हुनुपर्छ, जिमेल भयो भने भइहाल्छ है त। मैले फेरि इमाला एट the rate 45 राखेँ, जुन चाहिँ तपाईँको सेम हुनुपर्छ है न्यू पासवर्ड। अनि रिसेट गर्नुहोस्।
रिसेट भइसकेको छ। अब मैले यहाँ चाहिँ 45 राख्छु, 45 राखेर लगइन गर्छु है त। अब लगइन भयो। यसरी रिसेट पनि गर्न सक्नुहुन्छ, ठिक छ। रिसेट अथवा फर्गेट पासवर्ड पनि गर्न सक्नुहुन्छ बिर्सेको खण्डमा। अब बिर्सिएन भने त मजाले त्यही पासवर्ड एकचोटि लगइन गरेपछि समस्या हुँदैन। कहिलेकाहीँ लगआउट भयो अथवा बिर्से त्यस्तो भयो भने चाहिँ गर्नुहोला। अब मैले यहाँनिर शिक्षक सेवा प्रथम पत्र भनेर 3500 आएको छ। अहिले विशेष गरी छुट गरेर 3000मा तपाईँ जोडिन सक्नुहुन्छ होइन। यो लाइसेन्सको भयो। अनि दोस्रो पत्रका क्लासहरू अथवा यहाँ सबै कुराहरू मोडल सेटहरू यसो स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। अब तपाईँले भर्ना गर्नको लागि पनि चाहिँ तपाईँले यहाँनिर डाइरेक्टली भर्ना पनि गर्न सक्नुहुन्छ। अब यसमा के के छ, जोइन लाइभ क्लासको लागि सबै कुराहरू छ होइन। म सबै जानकारी यसमा तपाईँलाई गराउनेछु, एकैछिन वेट गर्नुहोला। अब विशेष गरी अब तपाईँको यो शिक्षक सेवा आयोग यो फर्स्ट पेपर हो, कोर्समा जानुहोस्। कोर्समा क्लिक गरिसकेपछि यहाँ शिक्षक सेवा आयोग प्रथम पत्र भन्ने छ होइन। कुन चाहिँ तपाईँले इनरोल गर्न चाहनुहुन्छ त्यसमा इनरोल गर्न सक्नुहुन्छ। अनि शिक्षक सेवा आयोग प्रथम पत्रमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ पाठ्यक्रम हेर्न सक्नुहुन्छ होइन। सामान्य ज्ञान अब यहाँ सबै कुराहरू हेर्न सक्नुहुन्छ, recorded video, note, material, exam link सबै हेर्न सक्नुहुन्छ है। के के छ, को कोले पढाउनुहुन्छ, के के छ, सबै कुराहरू हेर्न सक्नुहुन्छ, टाइमिङ हेर्न सक्नुहुन्छ होइन। एकैछिन वेट गर्नुहोला। अब हामीले यहाँ इनरोल गरिसकेका हुन्छौँ होइन, तपाईँले डाइरेक्ट गर्न पनि सक्नुभयो। यति गरिसकेपछि तपाईँलाई इनरोल गरिदियो भने अलरेडी तपाईँको म्यानुअली पेमेन्ट गर्नुभएको छ भने तपाईँले के गर्नु पर्यो भने तपाईँलाई हामीलाई जानकारी गराउनु पर्यो, सर मैले लगइन गरेँ है भन्नु पर्यो। नत्र इनरोलमा क्लिक गरिसकेपछि यहाँ तल इनरोल छ, इनरोलमा क्लिक गर्नुभयो भने यहाँ पेमेन्टको लागि आउँछ। अहिले यो इस्यु आएको छ, ब्याङ्किङ पनि गर्न सक्नुहुन्छ डाइरेक्टली होइन। अब तपाईँले अब 3000 फी छ, यसमा छुट यताउता गर्नलाई तपाईँले चाहिँ कन्ट्याक्ट गरेर पनि गर्न सक्नुभयो है त। अनि मैले यहाँ इनरोल गरेँ, इनरोल गरिसकेपछि हामीले इनरोल गरिसकेपछि मैले यो आइडीलाई इनरोल गरिसकेको छु। अब इनरोल गरिसकेपछि तपाईँले यहाँ हेर्दाखेरि चाहिँ तपाईँको इनरोल अप्सन देखाउँदैन, अब सबै कुराहरू हेर्न सक्नुहुन्छ है त। अब यहाँनिर सबैभन्दा पहिला पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने पाठ्यक्रम हेर्नुहोस्, निमावि, प्रावि, मावि प्रथम पत्रको यहाँनिर मजाले हेर्न सक्नुहुन्छ होइन। जस्तै मैले प्राविको हेरेँ, प्राविकोमा चाहिँ क्लिक गर्दाखेरि पाठ्यक्रम यसरी मजाले देखाउँछ, हेर्न सक्नुहुन्छ। यसलाई सेभ गर्न पनि सक्नुहुन्छ होइन। यसरी माथि एरोमा क्लिक गर्नुहोस्, पाठ्यक्रम देखाउँछ, पाठ्यक्रम हेर्न सक्नुभयो। अनि त्यसै गरी तपाईँले यहाँ यो माथिको एरो बटनमा क्लिक गर्नुभयो भने यो नोटहरू अथवा पिडिएफहरू चाहिँ डाउनलोड हुन्छ। यसलाई हामी डाउनलोड गरेर राख्न सक्छौँ, अहिले हेर्छौँ। र त्यसपछि हामी जस्तै सामान्य ज्ञान, अब तपाईँको खण्ड क होइन, फर्स्ट पेपरका सबै कुराहरू रेकर्डेड भिडियो, नोट, मेटेरियल मजाले यसरी क्लिक गरेर यसरी हेर्न सक्नुहुन्छ है त। डे 1 डे 2 गरेर मजाले हेर्न सक्नुभयो, यसरी मजाले हेर्न सक्नुहुन्छ साथीहरू, यसरी हेर्न सक्नुहुन्छ। शिक्षाका भिडियोहरू पनि अब शिक्षाको भिडियोमा क्लिक गर्ने, कुन कुनको क्लासहरू भइरहेको छ, अलरेडी भिडियो पनि छ, ओल्ड भिडियो पनि छ, न्यू भिडियो पनि आउँछ, कन्टिन्यू क्लास भएको ओल्ड भिडियो पनि हेरेर मजाले तयारी गर्न सक्नुहुन्छ। यसरी मजाले हेर्न सक्नुभयो है त। भिडियोहरू पुस गर्दै मजाले हेर्न सक्नुहुन्छ। जुन जुन एकै छ त्यसैकोबाट नै क्लिक गरेर हेर्दै अगाडि बढ्न सक्नुहुन्छ। जस्तै मैले नेपालको संविधान शिक्षा ऐन सम्बन्धीको नेपालको संविधानको बारेमा हेरेँ, जस्तै डे 1 भिडियो हेरेँ होइन, यसरी भिडियोहरू देखाउने भयो। अनि यहाँनिर पिडिएफ नोट पनि छ, पिडिएफ नोटमा क्लिक गरेँ, क्लिक गर्ने बित्तिकै यहाँनिर पिडिएफ ओपन भयो। अब यो नोट हेर्न सक्नुहुन्छ, यसलाई डाउनलोड गरेर राख्न सक्नुहुन्छ मजाले। डाउनलोडको लागि माथि यो बक्सभन्दा माथि एउटा क्लाउड जस्तो छ, एरो देखाएको छ, त्यो क्लाउडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड सेभ भयो भने डाउनलोड सक्सेसफुल छ। अब यो चाहिँ तपाईँले नेट नहुँदाखेरि पनि मोबाइल एप्लिकेसनमा क्लिक गर्ने बित्तिकै डाउनलोड फाइल भनेर देखाउँछ अनि मजाले हेर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर देखाएँ, यो कहाँ हुन्छ त भनेर डाउनलोड गरेको फाइलहरू अब तपाईँले मजाले उताबाट पनि देखिहाल्नुहुन्छ होइन, अफलाइन पनि हेर्न सक्नुभयो।
अर्को चाहिँ तपाईँले यहाँनिर माथि टपमा गएर 3 लाइनमा क्लिक गर्नुहोस्। 3 लाइनमा क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड भन्ने अप्सनमा हेरेर मजाले डाउनलोड गर्न सक्नुहुन्छ, हेरे डाउनलोड भएको हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले अफलाइनमा पनि डाउनलोड भनेर यसरी पिडिएफ नोट भनेर तपाईँले चाहिँ पाउनुहुन्छ है त। यहाँ लर्निङ ड्यासबोर्डमा हेरेर तपाईँले कुन कुन क्लास र इनरोल गर्नुभएको छ यहाँबाट पनि हेर्न मिल्यो। अथवा तपाईँले कोर्समा गएर होइन, कोर्समा गएर आफ्नो क्लास कुन अन गर्नुभएको छ त्यसमा क्लिक गर्ने। जस्तै मैले इक्जाम लिङ्क कसरी दिने, इक्जाम कसरी दिने भन्ने विषयमा सिकाउँदैछु। नेपालको संविधान भनेको छ, यहाँ चाहिँ युनिट वाइजका इक्जाम लिङ्क मैले राखेको छु। जस्तै इक्जाम लिङ्कमा क्लिक गर्ने, क्लिक गरिसकेपछि माथि यो HTML content भनेको छ, HTML कन्टेन्टमा चाहिँ क्लिक गर्ने। यहाँनिर क्लिक गर्दाखेरि यो लिङ्क देखाएको छ, क्लिक भनेको छ, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ लिङ्क ओपन हुन्छ। ओपन गरिसकेपछि तपाईँले मजाले यो पुरानै सिस्टमबाट नै जस्तै तरिकाले चाहिँ यहाँ आफ्नो कन्ट्याक्ट नम्बर राख्ने, नम्बर के अरे फोन नम्बर राख्ने होइन, 99 19 17 29 87 राखेँ होइन। त्यसपछि नेम राख्नुहोस्, विष्णु साउद भनेर राखेँ अनि नेक्स्ट गर्नुहोस्। यसरी नै तपाईँले इक्जाम दिन सक्नुभयो। मजाले इक्जाम दिनुहोस्, सबमिट गर्नुहोस्। अनि तपाईँको फिडब्याक क्लासहरू कति के अरे कुन मिल्यो मिलेन अथवा कति अङ्क आयो भन्ने कुराहरू सबै हेर्न सक्नुहुन्छ। यसरी नै इक्जाम दिन सक्नुभयो। ब्याक गर्ने, यसरी नै ब्याक गर्नुहोस्, फेरि ब्याक भयो होइन। जुन जुन टपिकको छ त्यसै अनुसार पछि कन्टिन्यू आउँछ है त। अब यहाँ ओल्ड सेटहरू पनि तपाईँलाई आउँछ, मोडल सेटहरू पनि यसरी नै मोडल सेटको इक्जाम लिङ्क पनि आउँछ, त्यसरी नै गर्ने। भिडियोहरू हेर्न चाहिँ जान्नुभयो होला, पिडिएफ नोट इक्जाम लिङ्क दिन पनि सक्नुहुन्छ। अब यो जोइन लाइभ क्लासमा क्लिक गर्ने हो भने अब अहिले नै क्लासमा हामी लगइन हुन सक्छौँ है त। तपाईँले जोइन क्लासमा क्लिक गरेपछि चाहिँ वाइल you this time भनेको छ, माथिमा नै क्लिक गर्नु होला। जब तपाईँले मोबाइल यो एप युज हुनुहुन्छ त्यति बेला यो अलो गरिदिनुहोस्। अनि please grant your phone okay camera भनेर मैले ओके गरेँ। अनि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। रेडी टु जोइन भनेको छ, अब मैले कन्टिन्यू यस भनेर कन्टिन्यू गरेँ। अब तपाईँको के हुन्छ भने यहाँनिर लगइन हुन्छ। यो क्लासको नोटिफिकेसनको बारेमा त तपाईँलाई जानकारी आउँछ ग्रुपमा अथवा त्यहाँ सिस्टममा आउँछ। मैले चाहिँ यहाँनिर लगइन गर्दैछु। जोइनमा क्लिक गर्नुहोस्। This meeting has been lock भनेको छ, मैले यहाँ लक गरेको छु किनभने अरू नजोडिनन् भनेर। अहिले यसो मिटिङबाट रेकर्ड गरिरहेको छु। अब चाहिँ तपाईँको फेरि गर्नुहोस् है त, फेरि गर्नुहोस्, भइहाल्छ। यसरी नै जोडिनु होला, जोइन गर्नुहोस्। क्लास चाहिँ जोइन भयो है त। यो क्लास जोइन भइसकेको छ। यो डबल डबल छ स्क्रिन सेयर हुने भएकाले चाहिँ यो यस्तो समस्या चाहिँ देखाएको साथीहरू है त। ल मैले ब्याक गरेँ। यसरी नै क्लास यो अहिले चाहिँ डबल स्क्रिन सेयरिङ पनि छ, एउटै जुम चाहिँ दुईटा ठाउँबाट भएको कारणले गर्दा त्यस्तो भएको। तपाईँले जोइन लाइभ क्लास यसैमा क्लिक गरेर मजाले जोडिन सक्नुहुन्छ। ठिक छ। अब तपाईँको क्लासको नोटिफिकेसनको बारेमा जानकारी कहाँबाट आउँछ भन्ने, तपाईँको क्लासको जुनसुकै क्लास भए पनि यसरी नै कोर्समा गएर तपाईँले यसरी नै हेर्न सक्नुभयो होइन। यसरी नै हेर्ने हो है, यसरी नै हेर्ने हो। तपाईँको आफ्नो क्लासको बारेमा मजाले यसरी नै हेर्ने हो, कोर्समै गएर हेर्ने हो। अनि नोटिफिकेसन चाहिँ जानकारी चाहिँ कसरी हुन्छ त सर, कति बेला क्लास हुने भन्ने विषयमा माथि एउटा घन्टी जस्तो छ र राइट साइडतर्फ माथि एउटा घन्टी जस्तो छ, त्यो घन्टीमा क्लिक गर्नु यसरी नै नोटिफिकेसन आउँछ। शिक्षक सेवाको क्लास यति बजीदेखि यति बजीसम्म हुन्छ है, यो क्लास यति बजीसम्म हुन्छ भनेर जानकारी आउँछ। अथवा तपाईँलाई वाट्सएप ग्रुपमा पनि म्यासेजहरू चाहिँ आइरहेको हुन्छ। त्यो अनुसारले तपाईँले चाहिँ आफ्नो उसमा क्लिक गर्ने, कोर्समा क्लिक गर्ने, जोइन लाइभ गर्ने, त्यो टाइममा क्लिक गर्नु होला है त। जुन टाइम भनेको छ त्यही टाइममा क्लिक गर्नु होला। अथवा कुनै नोटिफिकेसन अथवा क्लास नहुने हुने विषयमा जानकारी आएको खण्डमा यो बटनमा चाहिँ क्लिक गर्यो भने भइहाल्छ। इक्जाम लिङ्कहरू, मोक टेस्टहरू पनि यसरी देखाइरहेको हुन्छ। तपाईँहरूले चाहिँ सबै तपाईँको कोर्समा कोर्स अनुसारका सबै कुराहरू यसैमा आउँछ। अदरवाइज तपाईँले चाहिँ कुनै मोडल सेटहरू, टेस्टहरू पनि दिनको लागि चाहिँ तपाईँले पर्चेस गरेर पनि गर्न सक्नुहुन्छ। सेकेन्ड पत्रको चाहिँ यसरी नै क्लासहरू फर्स्ट पेपर, सेकेन्ड पेपर यसरी नै तपाईँहरूले जोडिन सक्नुहुन्छ। केही नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुहोला अथवा वाट्सएपमा म्यासेज गर्नुहोला, कल गर्नुहोला। अन्य जानकारीहरू तपाईँहरूलाई हामीले गराउनेछौँ है त। हस्, धन्यवाद।